हामी चेतनशील मनुष्य हौँ। ती माथि बस्ने सम्पूर्ण सरकारमा बस्ने जनावर हुन्, दानव हुन्। यो दानव र मानव बिचको नितान्त लडाइँ हो। दानव भनेको शैतान हुन्। शैतान भर्सेस दुर्गा प्रसाईका चेहरामा कुदृष्टिले हेर्छ, त्यसका चेहरा भस्म भएर गइसके, भस्म भएर जानेछन् भन्न चाहन्छु।
होइन, होइन, तपाईँहरूका चाहिँ संयोजक नै थुनिनु भएको छ, उहाँ थुनिनु भएको छ।
खडा भएका छन्। मैसँग अब दुर्गा एक छैन नि, यहाँ जति पनि हजारौँ उपस्थित भएका छन् दुर्गा हुन्, म पनि दुर्गा हो, हजुर स्वयं पनि दुर्गा हो, जो सत्यका बारेमा आवाज उठाइरहनु भएको छ।
होइन, तपाईँहरू सिंहदरबार घेर्नुहुन्छ आज?
हामी वचनले सिंहदरबार, हामी वचनका अम्बरले सिंहदरबार तोडिसकेका छौँ। त्यो कुर्सी, प्रधानमन्त्रीको कुर्सी हामी फोडिसकेका छौँ वचनले, चेतनाले। किनकि हामी चेतनशील मनुष्य हौँ। ती माथि बस्ने सम्पूर्ण सरकारमा बस्ने जनावर हुन्, दानव हुन्। यो दानव र मानव बिचको नितान्त लडाइँ हो। दानव भनेको शैतान हुन्। शैतान भर्सेस सत्यको दुर्गाको बिचको यो लडाइँ हो। हामी निश्चित रूपमा विजय भएर छाड्छौँ। असत्य गिरेर जान्छ, सत्य जहिले पनि जागेर जान्छ, उठेर जान्छ। यही वचन व्यक्त गर्न चाहन्छु।
तर ओलीबालाई भ्रष्टाचारी भन्दा तपाईँहरूको संयोजक फोहोरमा पुग्नुभयो, तपाईँलाई पनि कडा झाप बनाएर लैल अहिले।
ओली भ्रष्टाचारी मात्रै होइन, ओली दानव हो, मानव होइन। उसका ब्रेन सेल्स मरिसकेका छन्। त्यसैले त्यसलाई मानव भनेर त्यो नेपाली जनताको प्रतिनिधित्व गरेर त्यो कुर्सीमा एक सेकेन्ड बस्ने अधिकार छैन। नेपाली जनताको तर्फबाट अधिकार छैन, यस धरतीको तर्फबाट अधिकार छैन। त्यो प्राइम मिनिस्टर होइन, त्यो दानव हो। अहिले भर्खरै त्यसले कुर्सी छाडेर हिँड्नुपर्छ। जनता यहाँ पिरामा छटपटाइरहेका त्यसका आँखाले देखेको छैन।
होइन, तपाईँलाई अहिले कडा झाप लगाएर थुन्ला फेरि पुलिसहरू घुम्दैछ यहाँ वरिपरि।
मलाई थुने बस्न खान दिइहाल्छ, भइहाल्यो नि। अहिले जान्छु म, अहिले जान्छु, भर्खरै जान्छु।
अहिले जानुहुन्छ?
किन उसले सारा नेपाली जनताका खुन चुसेको छ। के कारणले? उल्टे शिक्षाका कारणले, अचेतनका कारणले। चेतना सबै थोक हो, यहाँ चेतना मरेको छ, एक एक बोली मरेको छ, दोस्रो बोली बोली छैन।
तर देशको प्रधानमन्त्रीलाई गाली गर्न मिल्दैन नि तपाईँले।
प्रधानमन्त्री होइन त्यो, म मान्दिनँ।
तपाईँ जस्तो विद्वान मान्छेले तपाईँ मान्नुहुन्न?
त्यस्ता त्यस्ता दानवलाई कसले प्रधानमन्त्री भन्छ?
अनि को त यो देशको प्रधानमन्त्री त्यसो भए?
छैन, कोही पनि छैन। त्यसैले सरकारविहीन यो राज्य भएको हुनाले हामी त्यस्तो किसिमको एक राज्य खडा गर्नका लागि त हामी यहाँ उपस्थित भएका छौँ नि।
त्यसो भने आज दुर्गा प्रसाईलाई हिरासतबाट तपाईँहरू छुटाउनुहुन्छ आज?
निश्चित छुट्नुपर्छ। छुटेन भने जो जसले दुर्गा प्रसाईका चेहरामा कुदृष्टिले हेर्छ, त्यसका चेहरा भस्म भएर गइसके, भस्म भएर जानेछन् भन्न चाहन्छु।
होइन, अब दुर्गा प्रसाईलाई थुने, रवि लामिछानेलाई थुने, अब बालेन शाह, हर्क साम्पाङलाई थुन्छ भन्छ नि यहाँ।
त्यता नजाऊ, अहिले थुनेकालाई थुनेका छन्, छोडिदिनु पर्यो होइन। अहिले भर्खरै थोरै गर्नलाई
ओ आइसक्नु भयो, तपाईँले के भन्नुभयो? सरहरू आइसक्नु भयो।
त्यो छोडिदिनु न। हजुर पनि मिडियाकर्मी हो, एक लिडर हो, हजुर पनि एक आवाज बोकेर हिँडेको छ।
हो।
म पनि यहाँ अप्रत्याशित रूपले हाम्रो भेट भयो, म पनि यही आएको थिएँ होइन। यिनी सत्य वचन होइनन् भने सत्य वचन के हुन् तिनी बताइदिनु पर्यो नि त होइन। आज सारा ओठबाट गुताउने बच्चा बच्चीलाई उल्टे सिकाइएको छ, चेतना उल्टे दिइएको छ, चेतना मारिएको छ। यस्ता दानव एक सेकेन्ड पनि उसले यो सास फेरेर यो धरतीमा चेहरा देखाएर हिँड्ने उसको अधिकार छैन। म यिनै वचनले भन्न चाहन्छु, छ भने च्यालेन्ज गरेर आइएन। हत्कडी लाएर तसँग त शक्ति छ, हामीसँग नलेज छ, हामीसँग ब्रेन सेल छ, हामी ब्रेन सेल चेतनाले लड्छौँ, त लट्ठीले लड, आइजा, कसले जित्ने रहेछ।
होइन, कसलाई च्यालेन्ज हो यो? कसलाई चुनौती हो तपाईँ?
यो सरकारलाई चुनौती हो, यो सरकारलाई च्यालेन्ज हो, यो दानवलाई च्यालेन्ज हो, जसले नेपाली जनताका खुन चुसेको छ त्यसका लागि हो यो।
ओलीबालाई के भन्नुहुन्छ?
मेरो त ओली बा पनि होइन त्यो, त्यो त्यो थियो, त्यो कुनै दिन त्यसलाई अपराधीको दाग लागेको थियो नि, थियो कि थिएन?
के हो त?
जेल बसेको थियो कि थिएन? त्यो कुनै दिनको अपराधी हो
होइन, तपाईँले त्यसो भन्नु मिल्दैन। देशको सम्मानित प्रधानमन्त्रीलाई
होइन। न्यायालयले फैसला गरेर जेलमा राखेको थियो, अनि त्यसलाई फेरि के भन्ने त? के भन्ने? सत्य व्यक्ति भन्ने?
प्रधानमन्त्री भन्नु पर्यो,
हामी मान्दैनौँ त्यस्तालाई।
मान्नुहुन्न?
जनताका चेतनालाई पाइला पाइलामा कदम कदममा कुल्चेर हिँड्ने यस्ता हाम्रा शासक हुन सक्छन्। ए तपाईँका शासक हुन सक्छ त्यस्तो? तपाईँको शिरमाथि कुल्चेर हिँड्ने त्यस्ता दानव तपाईँको नेता हुन सक्छ, मिनिस्टर हुन सक्छ?
होइन, देउवालाई त के भन्नुहुन्छ त्यसो भने? देउवा अहिले सत्ता साझेदार
यी सबैका विरुद्ध यिनको कुनै दर्शन छैन, यिनको कुनै फिलोसफी छैन, यिनको कुनै यिनी पार्टी कुनै पनि छैनन्। यिनी सब तासका घर हुन्, यिनी किनेर गइसकेका छन्, लडिसकेको छ, यसको कोही अस्तित्व छैन यहाँ।
प्रचण्ड, प्रचण्ड हेर्नुहोस्, गणतन्त्रको नायक भन्नुहुन्छ प्रचण्डज्यू।
तपाईँ हामी गणतन्त्र तासको घर हो, यो लडिसकेको छ। गणतन्त्रमा यस्तै हुन्छ त? जनता मरेको मरै, जनताले आत्महत्या सुसाइड गरेको गरे, जनता प्रताडित भएको भई, दुःख पाएको भई, यो लोकतन्त्र हो, गणतन्त्र हो भने तपाईँले बताइदिनुहोस् सत्यतन्त्र कुन हो?
त्यसो भने बालेन शाहलाई के भन्नुहुन्छ? आज सारा जनता बालेन बालेन भन्दैछन् यहाँनिर।
गरेको काम एक्सपर्ट छ, जो मेरा आँखाले देखेको छ, हजुरका आँखाले देखेको छ। अब यसमा व्याख्या गर्ने कोही कुरा छैन। जो गरेको छ ऊ एक्सपर्ट छ,
राम्रो छ?
प्रकट छ नि आँखाका अगाडि छैन। नराम्रो भन्न सक्छ कसैले?
अनि राम्रो राम्रो काम गर्नेलाई चाहिँ अनि जेल हाल्ने भन्छ नि त सरकारले।
सक्छ? यिनी नहाल्दै पत्रकारहरूले पार्टी खोल्छ, यो पार्टी खोल्छ, उसले केही बोलेको छैन। हामी सचेतन मिडियाले पनि तिग्रका कुरा गर्नु भएन के, पोजिटिभ कुरा गर्नु पर्यो।
होइन, हामी पोजिटिभ कुरा गरेका छौँ, बालेनले राम्रो काम गर्यो भने त पोजिटिभ कुरा हो नि त।
एब्सोल्युट छ, एब्सोल्युट छ। बालेनका काम गर्न दिएको छैन, रोकावट गरिएको छ, च्यालेन्ज गरेर जहाँ तक पुगेका छन्। बालेन मात्रै होइन, यो हाम्रो पनि कन्ट्रिब्युसन हो, हजुरको पनि कन्ट्रिब्युसन हो।
हर्क साम्पाङलाई के छ सन्देश ल भन्नुहोस् त ठ्याक्कै।
यिनी सबै नव उदाएका व्यक्तित्व हुन्, सबै ठिक छ।
होइन, अङ्ग्रेजीमा भनिदिनुहोस् ओलीबालाई तपाईँको सन्देश के छ ठ्याक्कै।
होइन, अङ्ग्रेजीमा म के भन्नु, यिनी सुसाइडल, यिनी आत्महन्ता हुन्। हर पल पल आफ्नो आत्मालाई हानिरहेका छन्, आत्मालाई प्रहार गरिरहेका छन्। त्यसैको रिस सम्पूर्ण जनतामाथि पोखेर जनतालाई यो पुरै पीडाको दलदलमा, चिन्ताले चिन्तित, पीडाले पीडित, रोगले ग्रसित, रोगले त्रसित सारा माथि थिचोमिचो गरेर प्रधान मिनिस्टरको, प्राइम मिनिस्टरको कुर्सीमा बसेर उसले चाहिँ जनतामाथि भ्रम छरेर जनतालाई दुःख दिएर सीमित उसका आफ्ना मनोरथीमा उसका आसेपासे सल्लाहकारलाई साथमा लिएर, पुरै सेक्युरिटीलाई साथमा लिएर जनतामाथि दमन गर्ने तानाशाह देशद्रोही इन्सर्जेन्ट हुन्। यिनी जति पनि सरकारमा बसेर शासन गरिरहेका छन्, आफ्नै राष्ट्रमा बसेर आफ्नै जनताका विरुद्ध दमन गर्नेलाई इन्सर्जेन्ट भनिन्छ। अब तेरो जेनोसाइड, मनुष्यलाई जेनोसाइड नेपाली जनतालाई गर्न बन्द गर, समस्यामा पार्ने, कुरा नसुनिदिने, उनका पुरा मथिङ्गल थकाएर एक किसिमको सम्पूर्ण नेपालीलाई मर्न मार्न बाध्य तुल्याउने यस्ता जेनोसाइड सरकार एक पल पनि यो धरतीको लागि अभिशाप हो, तिग्रम हो, दुष्ट कर्म हो। यस्ता दुष्ट शैतानलाई सबै मिलेर छिटो गिराइहाल्नुपर्छ, लडाइहाल्नुपर्छ। आज यो कोटेश्वरको यो महासभा महासङ्ग्राम पनि यिनै दुष्ट तत्त्व, दानव तत्त्वका विरुद्ध हो। हामी सबै खडा छौँ, हजुर पनि खडा हुनुहुन्छ, म पनि खडा छु। मेरा वचन सत्य छैनन् भने सत्य वचन के हुन् देखाइदे। 1 2 3 होइन भने छोड्दे तेरो सरकार। अब यो स्कुल कलेजमा पढाइ बन्द गर, जङ्गली शिक्षा पढाएर जनतालाई बेकुफ बनाएर त कुर्सीमा खुट्टा हल्लाएर दाँत देखाएर भने साला हटिहाल, छोडिहाल। म गलत छु भने मलाई भर्खरै, म त यति कमजोर छु, फुके पनि लड्छु, तर मेरा विचार यति शक्तिशाली छन् यो पृथ्वीमा कसैले डगमगाउन सक्नेवाला छैन। तमा चेतन छ, मनुष्यका ब्रेन सेल छन् भने आइज, होइन भने यो सत्तामा एक पल पनि तल बस्न पाउँदैन, छोडिहाल। 1 2 3 अहिले भर्खरै छोडेर जनतालाई मुक्ति दे, शान्ति दे, उन्मुक्ति दे, जनतालाई पीडा मुक्त गर। यसैमा तेरो कल्याण छ, भलाइ छ, यही भन्न चाहन्छु।
होइन, आक्रोश किन, यो आक्रोश किन तपाईँलाई यति साह्रो बुढो मान्छेलाई?
यो आक्रोश मात्रै होइन, यो तिनका खोपडीलाई हामी हरेक पटक घलले प्रहार गर्छौँ।
के हो त यो खास?
यस्ता दुईटा दुष्ट शैतानका कञ्चटमा हामी वचन वचनले प्रहार गर्छौँ, यसका शिरमा हामी फलामले प्रहार गर्छौँ। दुष्ट शैतानलाई यी आवाजले छोड्ने भए छोड, अहिले होइन भने तँलाई एक रत्ती यो भूमिमा माथि खडा भएर तेरो खुट्टा खडा गरेर सास फेर्ने अधिकार छैन। तेरो चेहरा गनाइसकेको छ, तिमी सबै सत्तामा बसेको चेहरा गनाइसकेको छ, कोही नेपालीले हेर्न इच्छुक छैन। तिम्रा चेहरा बन्द गर र कि सत्यका प्रकट गर कि सामूहिक आत्महत्या गर। अरू यसको नो एनी अल्टरनेटिभ वे।
हस् हस्, ल धन्यवाद धन्यवाद धन्यवाद। तपाईँको शुभ नाम लास्टमा अन्तिममा?
मेरो रमेश गौतम, घर अर्घाखाँची।
हस् धन्यवाद।